यो भिडियोमा यहाँहरूले सूचक प्रकाशनले गरेको कविता गोष्ठी कार्यक्रममा समेटिएका कविताहरू सुन्न सक्नुहुनेछ। अन्तिम समयसम्म सुनेर प्रतिक्रिया व्यक्त गरिदिनुहोला।
सबैमा हार्दिक नमन, जोजोलबा, नमस्कार। यो कोभिड सम्बन्धी मेरो एउटा अस्ति पर्यावरणबाट निस्केको कविता सङ्ग्रहमा मेरो वैशाख महिनामा छापेको मेरो कविता कोभिड मेरो प्रेम र प्रेम परमात्मा, कोभिड मेरो प्रेम र परमात्मा। हेरिरहन्छ विवश नजर, हेरिरहन्छ विवश नजर, सोचिरहन्छ एक्लो मन। अनादिकालदेखि प्रकृतिकै रोहबरमा धरतीका मनुवाहरू सेर गर्दै रहे। अनादिकालदेखि प्रकृतिकै रोहबरमा धरतीका मनुवाहरू सेर गर्दै रहे। शान्ति, सुखशैल, आनन्दी प्राप्ति, अमृतको खोजीमा चाह राख्दै चाह राख्दै रहे, अनेकानेक चाह राख्दै रहे। प्रकृति त मुस्कुराइरहेकै छन् उस्तै, प्रकृति त मुस्कुराइरहेकै छ उस्तै, तर मनुवाहरू हाँस्न सकेनन्, तर मनुवाहरू हाँस्न सकेनन् अचेल, मुस्कुराहटको बदला जुधिरहे। मनुवाहरू हाँस्न सकेनन् अचेल, मुस्कुराहटको बदला जुधिरहे। एकनासले युद्ध चलिरहेछ कोभिडसँग, एकनासले युद्ध चलिरहेछ युद्ध कोभिडसँग। युद्ध त युद्ध नै हो, मात्र अस्त्र बदलिए। युद्ध महापाप हो, म युद्ध चाहन्न। युद्ध महापाप हो, म युद्ध चाहन्न। अदृश्यसँग विमुख हुन चाहन्छु। मुक्त गराऊ भयानकताबाट। यो तिम्रो नियम चक्र होइन कोभिड। हिजोआज तिम्रो चक्र अवश्य फरक नै छ कोभिड, हिजोआज तिम्रो चक्र अवश्य फरक नै छ। टुट्नै पर्छ, अन्त्यमा टुट्छ नै। तिमीले जोडेको त्यो साइनो त्यो बाटो अलग हुन्छ नै। तिमीले जोडेको त्यो साइनो त्यो बाटो अलग हुन्छ नै। अन्तर्मनले सुसेल्लै छ, अन्तर्मनले सुसेल्लै छ। प्रतिज्ञा छ मेरो, म केही पल रोउँला, म केही पल रोउँला, तिमी हाँस तिम्रो मर्जी, गुनासो गर्दिन, थाक्दिन म। केही पल म रोउँला, तिमी हाँस तिम्रो मर्जी, गुनासो गर्दिन, म थाक्दिन। म उद्घोष गर्छु, थाके पनि मेरा इन्द्रियहरू रमाइरहनेछ। कोभिड खुला रहनेछ मनुष्य भेद, मनुष्य वंशका विराट रूप तेजयुक्त हुनेछ अझै। खुला रहनेछ मनुष्य वंशका विराट रूप तेजयुक्त हुनेछ अझै। साधनामा तल्लीन छु म, साधनामा तल्लीन छु म, प्रलयको विरुद्ध तपस्याविहीन होइन। साधनामा तल्लीन छु म, प्रलयको विरुद्ध तपस्याविहीन होइन। सत्यतामा अडिग छु। सत्याग्रह र प्रेमको दबावबाट कोही मुक्त हुन सक्दैनन्, तिमी झुक्निनै पर्छ। प्रेम र सत्याग्रहको दबावबाट कोही मुक्त हुन सक्दैनन्, तिमी झुक्निनु पर्छ। जहाँ सत्य त्यहाँ प्रेम, जहाँ प्रेम त्यहाँ जीवन छ। जहाँ सत्य त्यहाँ प्रेम, त्यहाँ प्रेम, जहाँ प्रेम त्यहाँ जीवन छ। तिमीले सर्वत्र आधिपत्य नफैलाऊ कोभिड, तिमीले सर्वत्र आधिपत्य नफैलाऊ कोभिड। तिमी विरुद्ध मेरो प्रार्थना अस्त्र साबित हुनेछ, तिमी विरुद्ध मेरो प्रार्थना अस्त्र साबित हुनेछ। मेरो रक्षक मेरो परमात्मा, मेरो रक्षक मेरो परमात्मा। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म नवीन तिमल्सिना। आज चाहिँ मैले एउटा गजल लिएर आएको छु र मेरो गजलका शेरहरू यस्ता छन्। आँखा आँखा नभएर आँसुको तलाउ भएको छ। आँखा आँखा नभएर आँसुको तलाउ भएको छ। दुःखको जोड भएसँगै खुसीको घटाउ भएको छ। आँखा आँखा नभएर आँसुको तलाउ भएको छ। एउटा मिठाई दिएको थिएँ, एउटा मिठाई दिएको थिएँ, नखाएरै राख्यो उसले। एउटा मिठाई दिएको थिएँ, नखाएरै राख्यो उसले। ए साँच्ची ऊ त अहिले छोराको बाउ भएको छ। दुःखको जोड भएसँगै खुसीको घटाउ भएको छ। विधवा आमाको छोरा आमाको लास हेर्दै मुस्कुरायो। विधवा आमाको छोरा आमाको लास हेर्दै मुस्कुरायो। विधवा आमाको छोरा आमाको लास हेर्दै मुस्कुरायो, भन्छ बल्ल आमाको शरीर सजी सजाउ भएको छ। दुःखको जोड भएसँगै खुसीको घटाउ भएको छ। छोराको हत्या कसले गर्यो पत्ता लाग्यो? आमाले सोधिन्। छोराको हत्या कसले गर्यो पत्ता लाग्यो? आमाले सोधिन्। बाले भने छोड्दे अचेल न्याय बिकाउ भएको छ। दुःखको जोड भएसँगै खुसीको घटाउ भएको छ। चामल सकियो, दाल सकियो। म गजलको अन्तिम शेरमा छु। चामल सकियो, दाल सकियो, के खान्छौ त प्रिय तिमी? चामल सकियो, दाल सकियो, के खान्छौ त प्रिय तिमी? मेरो त पेट आँसु पिएरै भरि भराउ भएको छ। आँखा आँखा नभएर आँसुको तलाउ भएको छ। दुःखको जोड भएसँगै खुसीको घटाउ भएको छ। धन्यवाद।
नमन सम्पूर्ण साहित्य मनहरूमा। मैले छोटै कविता लिएर आएको छु। समयको अभावको कारणले गर्दाखेरि मेरो कविताको शीर्षक छ कोपिला, भौरा र सरकार। पवनको सुसेलाइबाट सुस्तरी नाच्न सिक्दै गरेका कोपिलाहरू फक्न नपाउँदै डुलिदिन्छन् भौराहरू, डुलिदिन्छन् भौराहरू फुलवारीमा र च्यातिदिन्छन् पत्रदल, भाँचिदिन्छन् कलिला डाँठ बिना रसको कोपिला चुसेर। छोड्दैनन् छोड्दैनन् भौराले धुप रङ उडेका सुक्न थालेका फुलहरूलाई समेत आफ्नो स्वार्थको खातिर थोरै रस आउन्जेलसम्म, थोरै रस रहन्जेलसम्म कोपिला फुल सङ्घर्षमा हुन्छ। रातभरिको शीत तुषारोसँग, दिनभरिको टन्टलापुर घामसँग, हुरी बतासको भयावह रूपसँग, असिना पानीको अहमतासँग। हे सरकार, हे सरकार, यो सब दृश्य देखेर पनि नदेखे जस्तै गरी अनि सुनेर पनि नसुने जस्तै गरी कानमा तेल हालेर चुपचाप चुपचाप बसिरहेका छौ। अब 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 यसको वकालत कहिले हुन्छ? अब यसको वकालत कहिले हुन्छ? ती भौराहरूले कहिलेसम्ममा दण्ड पाउँछ? ती भौराहरूले कहिलेसम्ममा दण्ड पाउँछ? धन्यवाद।
मेरो देशको नेता के यस्तो हुन्छ? जनता लुट्छन् आँखामा पर्दा लगाएर, पापलाई धुन खोज्छन् बोल्छन् नौटङ्की देखाएर। जनता लुट्छन् आँखामा पर्दा लगाएर, पापलाई धुन खोज्छन् बोल्छन् नौटङ्की देखाएर। उनको लुकी छिपी रगत चुस्ने बानी, उनको लुकी छिपी रगत चुस्ने बानी, मतदानमा कसम खान्छन् दयावान बनेर। निरीह जनतासँग काँध मिलाउँछ, साथ जोड्छ अनेक तिक्रम गरी गरी। निरीह जनतासँग काँध मिलाउँछ, साथ जोड्छ अनेक तिक्रम गरी गरी। विजयोत्सवको उल्लाससँगै पलास देखाउन थाल्दछ। मेरो देशको नेता के यस्तो हुन्छ? उज्यालोमा जनता सामु संस्कारी बन्छ, अँधेरीसँगै अस्मिता लुट्न बलात्कारी बन्छ। उज्यालोमा जनता सामु संस्कारी बन्छ, अँधेरीसँगै अस्मिता लुट्न बलात्कारी बन्छ। मेरो देशको नेता के यस्तो हुन्छ? बिहानीको प्रहरमा प्राञ्जली जोड्छ, सुस्तरी सहरमा दलाली बन्छ। बिहानीको प्रहरमा प्राञ्जली जोड्छ, सुस्तरी सहरमा दलाली बन्छ। लेनदेनको कारोबारमा ठेकेदार बनेर देशकै हलाली गर्छ। मेरो देशको नेता के यस्तो हुन्छ? धन्यवाद।
पोखौँला नि मनको बह, पोखौँला नि मनको बह, भेट्न आऊ आज, जुठो खाए माया बढ्छ, मैले यस्तै सुनेको छु, एउटै कपमा चिया पिउँला, भेट्न आऊ आज। नमस्ते, म केशव प्रसाद बजगाई। मेरो गजल यस्तो छ, अलिकति शृङ्गारिक धारामा छ, स्वीकार दिनुहोला। हुन्न हुन्न भन्दै नजिक, हुन्न हुन्न भन्दै नजिक सर्ने तिमी नै हो, हुन्न हुन्न भन्दै नजिक सर्ने तिमी नै हो, चुप्प गर्दै ओठबाट झर्ने तिमी नै हो, हुन्न हुन्न भन्दै नजिक सर्ने तिमी नै हो। अलि फरक बनाऊ आज, अलि फरक बनाऊ आज तिम्रो मेरो सामिप्यता, अलि फरक बनाऊ आज तिम्रो मेरो सामिप्यता, हुस्की हाल्दै खाली गिलास भर्ने तिमी नै हो, हुन्न हुन्न भन्दै नजिक सर्ने तिमी नै हो। बढ्दा नसा चुम्दै टोक्दै आँखा चिम्ली बरबराउँदै, बढ्दा नसा चुम्दै टोक्दै आँखा चिम्ली बरबराउँदै, आइया त छिटो भन्दै मर्ने तिमी नै हो, चुम्मा गर्दै ओठबाट झर्ने तिमी नै हो। बोलाएर आफ्नै घरमा, बोलाएर आफ्नै घरमा पिलाउँदै नाना थरी, बोलाएर आफ्नै घरमा पिलाउँदै नाना थरी, प्रतिबद्धता धर्म नष्ट गर्ने तिमी नै हो, हुन्न भन्दै नजिक नजिक सर्ने तिमी नै हो, चुम्मा गर्दै ओठबाट झर्ने तिमी नै हो। अन्तिममा आगो बन्दै गएछु म, आगो बन्दै गएछु म नौनी जस्तै कठै तिमी, आगो बन्दै गएछु म नौनी जस्तै कठै तिमी, अलि अलि गर्दै रातमा पर्ने तिमी नै हो, हुन्न भन्दै नजिक नजिक सर्ने तिमी नै हो, चुप्प गर्दै ओठबाट झर्ने तिमी नै हो। धन्यवाद।
मान्य उपस्थित सज्जनवर्ग तथा सभापतिज्यू, आज सानो एउटा रचना यहाँ पाठ गर्नको लागि उपस्थित भएको छु। अब यसको यो कविता हो। यो कविता हाम्रै देश सम्बन्धी छ र यसको शीर्षक चाहिँ नि सिमानाको ढुङ्गा। अब हाम्रो सिमानाको ढुङ्गाहरू रोइरहेका छन्। म अब वाचन गर्दै जान्छु त्यसको लागि। सिमानाको एउटा ढुङ्गा देश बोकी उठेको छ, त्यही ढुङ्गा ढल्यो भन्दा देश चोरी भएको छ। देश चोर्ने ठुलो चोर बसेको छ कतातिर, गुहार मागेर हेर साथीभाइ सबै छन्। जनताको जिन्दगानी सिमानामा अडेको छ, दायाँ ढले ढल्यो खम्बा, बायाँ ढले पनि नाश भयो। फाटो साटो बिर्सिएर राष्ट्रको मुख हेर्नु छ, भाइ फुटे गवार लुटे भन्ने यस्तो उखान छ। तिल दाना यता परोस्, तिल दाना उतै परोस्, मनमा प्रेम राखेर भाइ भाइ सधैँ हिँडोस्। एउटा त्यान्द्रो परालको बलियो कहाँ हुन्छ र, निर्दोष सुकुटे साह्रै चन्द्रमा कहाँ छुन्छ र। डोरी बाटेर बलियो हात्तीलाई बाँध्नु, जुक्ति बुद्धि बढाएर बलियो बैरी साधनु। सिमानामा परिआए मर्नु पनि त जिउनु हो, शक्तिहीन लुलो मान्छे बाँच्नु पनि त मर्नु हो। शत्रुको पाउमा पर्दा मरे तुल्य हुँदैन को, ज्यानै जान्छ भने जाओस्, यो बाचा हो नेपालीको। उता कैयौँ मरे हेर बिना काममा मरे, स्वर्गवासी हुने थिए आफ्नै माटोमा मरे। अज्ञानको अन्धकार सिमानाभरि व्याप्त छ, ज्ञानको दीप बालेर उज्यालोतिर जानु छ। कुदृष्टिले यता हेर्ने वरिपरि लुकेको छ, हाम्रो मुटु खाने किरो हामीसँगै हिँडेको छ। कुट पिट थिचोमिचो जति गर्छौ सके गर, सुतेको बाघ उठेर खाइदेला सबैतिर। दह्रो खुट्टा दह्रै हुन्छ ढल्ने छैन कसै गरी, उभिनेछ सगरमाथा नेपाली भई सधैँभरि। यति सानो यतिमै मेरो चाहिँ नि कविता वाचन समाप्त हुन्छ।
एउटा गाना आएको छ जुन मैले शब्द लेखेको हुँ अनि सङ्गीतकार हाम्रो रमेश श्रेष्ठ मेलोडीज्यू हुनुहुन्छ भने उहाँले गाउनु पनि भएको छ। म त्यही गीतको शब्द वाचन गर्छु। लेख्नु थियो एउटा पत्र दिलै तोडी जानेलाई, लेख्नु थियो एउटा पत्र दिलै तोडी जानेलाई, यादमा बसेको सुन्दर तस्बिर छोडी जानेलाई, लेख्नु थियो एउटा पत्र दिलै तोडी जानेलाई। सँगसँगै फुल्छु भन्थ्यौ, सँगसँगै फुल्छु भन्थ्यौ, सँगसँगै झर्छु भन्थ्यौ, परेलीबाट आँसु खसे सँगसँगै रुन्छु भन्थ्यौ। हृदयमा फुलाएका गुलाफहरू चोरी जानेलाई, लेख्नु थियो एउटा पत्र दिलै तोडी जानेलाई। उजेलीको आँगनमा रातले बास गरेपछि, उजेलीको आँगनमा रातले बास गरेपछि, सधैँ मुस्कुराउने जुन पनि पर पर सरेपछि, जिन्दगीको यात्रामा रित्तो पाना छोडी जानेलाई, लेख्नु थियो एउटा पत्र दिलै तोडी जानेलाई। धन्यवाद।
एउटा मात्रै,
थोरै हुन्छ, एउटा पाँचवटै ठिक छ, बाँकी चाहिँ लामो होला।
पहिलो, सुन्दर सुन्दर मनको भारी, सुन्दर मनको भारी दुवैको, सुन्दर मनको भारी दुवैको। दोस्रो, बुढ्यौली बुढ्यौली कोरोना मेला, बुढ्यौली कोरोना मेला कोठामा, बुढ्यौली कोरोना मेला कोठामा। तेस्रो, हिँड्दैछु हिँड्दैछु आगोको घुङ्ग्रो, हिँड्दैछु आगोको घुङ्ग्रो ताप्दैछु। चौथो, सांसद, चौथो सांसद आलुको कुरा, सांसद आलुको कुरा सर्वत्र, सांसद आलुको कुरा सर्वत्र। पाँचौँ र अन्तिम, corona corona quarantine, corona quarantine बौद्धिक, कोरोना क्वारेन्टाइन बौद्धिक। हस्, धन्यवाद।
यस रचना कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका सम्मानित व्यक्तित्वहरू र यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाहरूमा न्यानो म अभिवादन गर्दछु। मेरो शीर्षक छ सिर्जना। सिर्जना अब यसको अरू पृष्ठभूमि म जान्न, रचना मात्र म भन्छु। सिर्जना बनायो कसले यस्तो, बनायो कसले यस्तो रचना देह सिर्जना, बनायो कसले यस्तो रचना देह सिर्जना, हुसुना कति डर लाग्दा टोकने विषलाङ किरा, हुसुना कति डर लाग्दा टोकने विषलाङ किरा। जङ्गली ठुल्ठुला हात्ती, जङ्गली ठुल्ठुला हात्ती उफ्रने उफ्रने मदमत्तले, जङ्गली ठुल्ठुला हात्ती उफ्रने मदमत्तले, चितुवा वनको राजा मात्तिने रक्तपानले, चितुवा उफ्रन डर लाग्दा मात्तिने रक्तपानले। म यो अरू सबै म पढिनँ अनि लास्टका दुईटा मात्रै भन्छु अब, किनभने मैले मेरो यसमा भने दृष्टिकोण के भने सृष्टि संरचनामा म अलिकति बिचमा म आफ्नै भन्न थालेँ यो अलिकति उसमा। यो सृष्टि संरचनामा ब्रह्माले सृष्टि गर्दाखेरि गल्ती भयो अरे, गल्ती अथवा रिसाउनु भयो, रिसाउनु हुँदाखेरि रुद्र उत्पन्न भयो। अब त्यो रुद्र स्वरूप भनेको शिवजीको एउटा भयङ्कर रूप भनिन्छ त्यसलाई। अनि आखिरी त्यही ब्रह्मालाई नै फेरि खेल्न थाल्नुभयो उहाँले। त्यही यो पछि फेरि सम्झाएर उरेर फेरि ठाउँमा ल्याएको अवस्था पुरानो सृष्टि संरचना यो कुरा छ। यो संरचनाहरूमा र यस्तै अहिलेको यो समयअनुसार अलिकति यो समय अलिकति विपरीत अथवा अहिलेको माने निराशाजनक अवस्थामा पनि अहिले हामीले देखिरहेछौँ। त्यतिलाई मैले लास्टमा सङ्केत गर्ने एउटा दुईवटा श्लोकमा भने, यो सृष्टि जिन्दगी जिउन खुसीका लागि खातिर, यो सृष्टि जिन्दगी जिउन खुसीका लागि खातिर नभई नाशका लागि सिर्जना किन हुन्छ र, नभई नाशका लागि जिन्दगी किन हुन्छ र? मनबुद्धि विचारेर कर्मका रचनाहरू, मनबुद्धि विचारेर रचना कर्मकाहरू, फुलका फुल बास, फुलका फुल बास, फुलका फुल संसार वासना रचनाहरू, वासना रचनाहरू, मिलेको र मिलाएको, मिलेको छैन यो संसार, लास्ट मेरो मिलेको छैन यो संसार, यसैले हुन्छ गडबडी, मिलेको छैन संसार, यसैले हुन्छ गडबडी, राज्य विद्रोहका धम्की, राज्य विद्रोहका धम्की, मनका भित्र खलबली, मनका भित्र खलबली, बिग्रिएको र बिगारेको, बिग्रिएको र बिगारेको निराशा किन जिन्दगी, बिग्रिएको र बिगारेको निराशा किन जिन्दगी, बनेको र बनाएको भरोसा हुन्छ जिन्दगी, बनेको र बनाएको भरोसा हुन्छ जिन्दगी। म अलिकति यो।
नमस्कार, ज्वजलपा। म श्यामकृष्ण डङ्गोल प्रतीक्षा हो। यो मेरो यो वर्तमान सपना कविता सङ्ग्रहमा प्रकाशित भइसकेको कविता हो। शीर्षक नदी फर्काउनुपर्छ। हरियो वन नेपालको धन आख्यान कथामा मात्र सीमित नहोस्, खोला नालाबाट रसायन भएर मूल फुट्नुपर्छ। समय चलायमान भएर अविरल घुमिरहन्छ, पानी बगिरहनुपर्छ। बादलले ढाकेको रङ्गमञ्चमा बिस्तारै आकाश खुल्छ। नाटकमा अभिनय गर्ने पात्रहरू श्वास प्रश्वासमा अवरोध आएर रङ्गमञ्च महाकाली नदीको मूल प्रवाहमा पुगेर टक्क रोकिन्छ। खबरदार, पानी बगिरहनुपर्छ, चलायमान तत्त्वलाई बग्न दिनुपर्छ। शान्तिको भूमिमा कालो बादललाई छिचोल्दै, शान्तिको भूमिमा कालो बादललाई छिचोल्दै सूर्य चम्किनुपर्छ, सूर्य चम्किनुपर्छ, चराहरू उड्नुपर्छ, सधैँ उज्यालो देखिनुपर्छ। त्यसैले समयको चक्रसँगै पानी निरन्तर बगिरहनुपर्छ। त्यसैले समयको चक्रसँगै पानी निरन्तर बगिरहनुपर्छ। सम्झना पवन बनेको बेला आँधी तुफान आउन सक्छ। अन्ततः सूर्यको तेज र पानीको वेगको मिश्रणले महाकाली सन्धिको नदी फर्काउनुपर्छ। धन्यवाद।
अनि कविताको शीर्षक छ नियति। नियति। समयको केवल एउटा घेरा, समयको केवल एउटा घेरा किन होला बारम्बार मैतिर, किन होला बारम्बार मैतिर, फर्कन खोज्दै हुन्छ, फर्कन खोज्दै हुन्छ, छक्क पर्छु किन किन आइपुग्छन्, किन किन आइपुग्छन्, बुवासोले पाठो घुरे जस्तै, बुवासोले पाठो घुरे जस्तै, कुनै पनि बेला क्वाप्लक्क, कुनै पनि बेला क्वाप्लक्क बारुलाको आँखामा घुमिरहन्छन्, क्वाप्लक्क बारुलाको आँखामा घुमिरहन्छन्, एकनास घुमिरहन्छन्, एकनास घुमिरहन्छन्, मेरो मनको तरङ्गमा, मेरो मनको तरङ्गमा आइरहन्छन् केवल तिनै दृष्टिहरू, मेरो मनको तरङ्गमा आइरहन्छन् केवल दृष्टिहरू, आदित भएर म पनि, आदित भएर म पनि मृग तृष्णा झैँ, मृग तृष्णा झैँ झुकिरहन्छ तर्पिरहन्छ, मृग तृष्णा झैँ झुकिरहन्छ तर्पिरहन्छ, बुवासको तृप्तका लागि, बुवासको तृप्तका लागि गलत कुवाको पानी, सायद यही हो नियति, सायद यही हो नियति, यही हो भोग जीवनको, यही हो भोग जीवनको, सायद यही मात्र प्राप्ति हो, यही मात्र प्राप्ति हो। धन्यवाद, नमस्कार।
ओम सम गच्छदम सम वदधम सम्भो मनांसि जानतम देवभागम यथा पूर्वे सञ्जानाना उपासते सम्पूर्णमा ओम। मेरो कविताको शीर्षक छ मुस्कान। आमाको मलिन अनुहारभित्र बिरामीहरूको लस्कर देख्छु म। आमाको मलिन अनुहारभित्र बिरामीहरूको लस्कर देख्छु म। लाग्छ स्टेथोस्कोपले कामै गरेको छैन, साह्रै तातेको छ शरीर, ज्वरो बढिरहेको छ। यति बेला यो देशले थर्मोमिटर किन पाएन? यति बेला यो देशले थर्मोमिटर किन पाएन? भौतिक विज्ञानले प्राकृतिक निवाहरूलाई उछिनेर, भौतिक विज्ञानले प्राकृतिक निवाहरूलाई उछिनेर प्राणीगत रूपमा आमाको चेतनालाई जागृत गराउन नसकेर वा राष्ट्रियता र राष्ट्रको हितमा सार्थक भविष्यको सिर्जना गर्न नसकेर वा समस्त सृष्टिको आधारशिला आमालाई उच्च चेतनामा राख्न नसकेर सर्वगुण सम्पन्न आमाकै अवशेष हो प्रकृति भन्ने चुरो नबुझेर किन आमाको मलिन अनुहारभित्र मुस्कान नभएर बिरामीको लस्कर देख्छु म। मैले मेरै खुसी बिसाएको आमाको आँगन यही हो। मैले मेरै खुसी बिसाएको आमाको आँगन यही हो, जहाँ बेमौसमी बाजाहरू घन्किरहेछन् आज। दायित्व र जिम्मेवारीको ख्यालै नगरी, दायित्व र जिम्मेवारीको ख्यालै नगरी अधिकारको बाजा बजाइरहेछन् अहिले। झुत्रो र दरिद्र शब्दजाल फिजाई, झुत्रो र दरिद्र शब्दजाल फिजाई विषालु डामहरूले डामिरहेछन् आमाको अनुहारलाई अहिले। विभाजित रेखाहरू कोरेर आफैलाई सङ्कीर्ण नबनाऊ तिमी, विभाजित रेखाहरू कोरेर आफैलाई सङ्कीर्ण नबनाऊ तिमी। भूगोलको एक कुनामा रहेको सगरमाथाले स्वाभिमानी हुन सिकाएको छ हामीलाई। अनारका दानाहरू झैँ गोलबद्ध हुन सिकाएको छ। माटो यही हो, माटो यही हो, पसिना रोपेर फुलको जस्तै सुगन्ध फैलाउन सिकाएको छ। अनुहार त्यही हो, अनुहार त्यही हो, मलिन हुन नदेऊ अब। शरीर यही हो, थर्मोमिटर किनेर ज्वरो नापिदेऊ अब। कर्तव्यलाई आत्मसात गर्दै आमाको अनुहारमा मुस्कान भरिदेऊ अब, आमाको अनुहारमा मुस्कान भरिदेऊ अब। धन्यवाद। ओम।
कविताको शीर्षक छ चाँदीको घेरा। कविता यसरी सुरु हुन्छ। निशब्द र पट्यार लाग्दो रातलाई चिर्दै मिरमिरेको आश हुन्छ। जतिसुकै प्रलय, हुरी, तुफान, हुन्डरी, महाकम्पन, बाढी पहिरो र रोग व्याधिको महामारी, ज्वार भाटा छालले अटेस मटेस भए पनि, छिमेकीले छदमबेसी जाल प्रपञ्च रचे पनि, नभमा कालो बादलको मुस्लो मडारिए पनि, म त हरदम हरपल कालो बादलमा, रोधी घरको मादलमा, सुर र तालमा चाँदीको घेरा देख्छु। सौम्य स्निग्ध सहनशील हिमाल लेख्छु। मेरी बुहारी छोरी र आमा, बहिनी दिदी र रामा, भतिजी भाउजू र छ्यामा वा हाम्रो आधा आकाश हुन्छ। कोरोनाले चेतना फिरेर, टारी टुकुरा बाँझो खोपेर, तन्नेरी सपना रोपेर, थलिएकी आमा बोकेर, रैथानेहरूको अकुत सम्पत्ति खोसेर, भोका नाङ्गा र गरी खानेलाई पोखेर, छक्कली रातमा बैंकक जस्तो निर्भीक भएर हाम्रा दिदीबहिनी हिँड्न पाउन आवास हुन्छ। स्वदेशमै फर्केर बिराना बलिया पाखुरा, रोग र भोगले नमरुन् भन्ने आशा छ। आम घाम ढुक्दै गरेकालाई वृद्धाश्रम खास छ, राता पिरा रामप्यारी सहाराको पास छ। नभमा कालो बादलको मुस्लो मारे पनि म त हरदम हरपल कालो बादलमा रोदीघरको मादलमा सुर र तालमा चाँदीको घेरा देख्छु। धन्यवाद।
नमस्ते, जोजोलपा। यस पन्नु सूचक प्रकाशनको आयोजनामा हुने भएको यो कविता वाचनमा सबैलाई यो बागमती साहित्य प्रकाशनबाट तर्फबाट तपाईँ सबैलाई अभिवादन छ। प्रमुख अतिथि दिनेश राज बन्दज्यू, संरक्षक कृष्ण बहादुर श्रेष्ठज्यू, संयोजक दिपक भेटवालज्यूलाई नमस्ते। सिर्जनाको खोजी, प्रतिभाको सम्मान, सूचकको अभियान यस कार्यक्रममा केही कविता भन्न पाएकोमा मलाई खुसी लागेको छ। जुन जोगी आए पनि उस्तै भयो, जुन जोगी आए पनि उस्तै भयो, जनताले आँखामा पत्ती झिके भयो, देशको दुःखमा मातेको नै भयो, अब सहन नसक्ने मुटु भयो। जुन जोगी आए पनि उस्तै भयो। सपना लालसा भटाभुङ्ग भयो, गरिब जनता भोग भोगै भयो, पढेर खान जागिर खान नपाउने भयो, सुख देला भनेको बेकार भयो। मासु रक्सीमा बिकेर दुःख भयो, अर्काले टाउको टेक्दा पीडा भयो, अब हामी छातीमा गोली थाप्ने नै भयो, अब सहन नसक्ने कामै भयो। मानिस भन्ने एउटा शीर्षक छ। मानवमा प्रेम भएको भए हत्या हुने थिएन, जनचेतना भएको भए यस्तो हुने थिएन, सही के हो भए थाहा भएको भए दुःख हुने थिएन, प्रेम नै जीवन भएको भए पापी बढ्ने थिएन। सबैले शिक्षा प्राप्त गरेको भए पुस्तकालय आवश्यकता थिएन, विवेकशील प्राणी भएको भए छोराछोरीलाई गोठमा राख्ने थिएन, सबै मानिस शिक्षित भएको भए यो लेखक यहाँ आउने थिएन। धन्यवाद।
पाउन मलाई खुसी पनि लागेको छ। र यहाँहरूलाई यस्तो जाडोमा कठिनाइ बस परे तापनि यस्तो आएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई कविता सुनाउनु भनेर नि सूचना त दिनु थियो, सूचक प्रकाशनको पुकार भनेर मैले कविता मार्फतै मैले भन्न खोजेको छु। त्यसको लागि चाहिँ यहाँहरूले ध्यान दिएर सुन्नुहोला। तराई पहाड हिमालमा धेरै पाइन्छ मुहार, तराई पहाड हिमालमा धेरै पाइन्छ मुहार, नेपालमा सपुतहरू छन् हजारौँ हजार। बुद्धि खेल लेख्नलाई सधैँ गर्छन् रहर, घरखेत बेची छपाई पुस्तक पठाउँछन् सहर। हुँदैन फुर्सद कसैलाई पनि काम नै गर्दछन्, जीवनको लागि पाखुरा परे पर्दानी भर्दछन्। शिक्षामा भन्दा हेर्नमा धेरै रहर गर्दछन्, अमूल्य समय फ्याँकेर पनि टिभी नै हेर्दछन्। गाउँ बेचेर भँगेरा पनि गर्दछौँ खबर, नेपाल होस् या समुद्र पारका विदेशी सहर, ओझेलमा परेका सर्जकहरूलाई समेट्ने रहर, सरकारको कमजोरीपनलाई गर्दछौँ बदर। रङ्गकर्मी र खेलाडीलाई बोलाउने हतार, समाजसेवी र अन्य कलाकारलाई हेर्दैन सरकार, सयौं सर्जकहरूलाई पनि गरिसक्यौँ कदर। सूचक प्रकाशनले कृति पठाउन गरेछ सबैलाई पुकार। कृष्णदास।